नमस्कार, म माधव। रेडियो कार्यक्रम शिवराज संवादमा हार्दिक स्वागत छ। तपाईँले यो कार्यक्रम रेडियो समानता, रेडियो भोइस, रेडियो शिवराज र रेडियो मेरो साथीबाट एकैसाथ सुनिरहनु भएको छ। हामीले खास त शिवराज नगरपालिकाले गरेका कामहरू आम नागरिकसम्म पुर्याउने र नागरिकका गुनासा, सुझाव र प्रतिक्रिया सम्बन्धित निकायसम्म पुर्याउने हाम्रो प्रयत्न जारी छ। सोही सन्दर्भमा आज शिवराज नगरपालिका महिला तथा बालबालिका शाखामा पुगेका छौँ। खास गरी शिवराज नगरपालिकाको महिला तथा बालबालिका शाखाले के के काम गर्यो भन्ने विषयमा आज मसँग छलफलको लागि हुनुहुन्छ महिला शाखा प्रमुख जिवा केसि। उहाँलाई म ढिला नगरी स्वागत गर्छु। स्वागत छ म्याम तपाईँलाई।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ सर।
शिवराज नगरपालिका महिला बालबालिका शाखाले अहिलेसम्म के के काम गरेको छ?
हजुर, धन्यवाद प्रश्नको लागि। महिला बालबालिका शाखामा रहेर महिला एक त यो शीर्षकमै स्पष्ट छ, महिला बालबालिका र ज्येष्ठ नागरिक सम्बन्धीका कार्यहरू। यसमा उहाँहरूको हक अधिकार सुनिश्चित गर्नका लागि कार्यक्रमहरू भइरहेका छन्। जस्तो महिलाका क्षेत्रमा महिलाहरूलाई अधिकार सम्बन्धी कानुनी सचेतनामूलक कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। विभिन्न सिप विकासका कार्यक्रमहरू भइरहेका छन्। महिलाहरूलाई उद्घोषण तालिमहरूमा पनि सहभागी बनेर यहाँका धेरै महिला दिदीबहिनीहरू विभिन्न समूहहरूबाट धेरै प्रगति गरिराख्नु भएको छ। सानो लघु उद्योगहरू पनि खोलेर सञ्चालनमा ल्याउनु भएको छ, आत्मनिर्भर बन्न सक्नुभएको छ। त्यस्तै बालबालिकाका क्षेत्रमा बाल अधिकार समिति, बाल कल्याण अधिकारी पनि शाखाबाट मलाई नै तोक्नु भएको छ। र बालबालिकाहरू बाल श्रममा नपरुन्, बाल अधिकार हनन हुन नदिनको लागि शिवराज नगरपालिकाले धेरै कामहरू गरेको छ। बाल विवाह रोक्नको लागि अथवा यसको न्यूनीकरण भनौँ होइन, सहयोग पुगिराखेको छ। विभिन्न कार्यक्रमहरू गरिराखेका छौँ। हटलाइन नम्बर छ शिवराज नगरपालिकामा महिला बालबालिका शाखाको, जसमा फोन आएपछि हामी नगर प्रहरी लगायत हामी जान्छौँ, सूचना गोप्य राख्छौँ। त्यसमा गएपछि बालविवाह नगर्नु, शारीरिक, मानसिक, सामाजिक रूपमा पनि यो हानिकारक छ भन्ने जस्ता कुराहरू हामी त्यहाँ गएर छलफल गर्छौँ र हामी फोन आए लगत्तै हामी त्यसलाई अन the spot गएर त्यो चाहिँ सल्लाह पनि एउटा स्थानीय सरकारको नाताले हामी त्यसरी गरेका छौँ र एक दुई ठाउँमा रोकिएको पनि हामीले जानकारी पाएका छौँ। त्यस्तै अपाङ्गताका क्षेत्रमा अपाङ्गता भएका बालबालिका महिला जो पनि पर्नुहुन्छ, ज्येष्ठ नागरिकहरू होइन, यसमा त सबै नै पर्ने कुरा भयो। र उहाँहरूलाई हामी सुरुमा परिचय पत्र वितरण, उहाँहरूको कार्य, हाम्रो यो कार्यविधि छ, कार्यविधि अनुसार हामीले परिचय पत्रको लागि निवेदन सङ्कलन गरेर वडा वडाबाट हामीले यो 6-6 महिनामा मिटिङ बसेर चाहिँ हामीले त्यो परिचय पत्र वितरण गरिराखेका छौँ। ज्येष्ठ नागरिकहरूलाई पनि हामी 60 वर्ष पुगेपछि ज्येष्ठ नागरिक परिचय पत्र वितरण गरेका छौँ सर।
अहिलेसम्म शिवराज नगरपालिकाका कति ज्येष्ठ नागरिकले परिचय पत्र पाए र अपाङ्गता भएका व्यक्तिले कतिजनाले परिचय पत्र पाए?
हस्, धन्यवाद प्रश्नको लागि। शिवराज नगरपालिकामा अहिलेसम्म ज्येष्ठ नागरिक 270 प्लस ज्येष्ठ नागरिकहरूले परिचय पत्र प्राप्त गर्नुभएको छ। त्यसै गरी क वर्गको अपाङ्गता भएका व्यक्तिहरूले 161 भन्दा प्लस हुनुहुन्छ यसमा भने ख वर्गकोमा 405 भन्दा माथि व्यक्तिहरूले चाहिँ अपाङ्गता परिचय पत्र लिनुभएको छ, जसमा भत्ताको व्यवस्था गरेको छ नेपाल सरकारले। र ग र घमा पनि हाम्रो गमा 165 र घमा 65जना जतिले हाम्रो अपाङ्गता परिचय पत्र प्राप्त गर्नुभएको छ।
त्यो सँगसँगै अब तपाईँ यो क्षेत्र महिला शाखाको प्रमुख भएको कारणले यस नगरका महिलाहरूका खास कस्ता कस्ता खाले समस्याहरू आइरहेछन्?
समस्याहरू त धेरै नै हुने गर्छन्, जसमा हाम्रो महिलाहरूको यो दुर्व्यवहारमा परेका भनेर पनि आउनुभएको छ र त्यो हाम्रो न्यायिक समितिमा चाहिँ यो सामान्य यत्तिकै चाहिँ सम्झाएर पठाउने काम चाहिँ हाम्रो न्यायिक समितिबाट भएको छ भने यो फौजदारीहरू चाहिँ हाम्रो वडा प्रहरी कार्यालय चनौटामा हाम्रो बोक्सी आरोप भनेर पनि आउनुभएको थियो। अनि जुन हाम्रो हिंसा हुन्छ, हिंसा पिटाइ भयो, म श्रीमानबाट पिटिएँ भनेर पनि आउनुभएको थियो। उहाँहरूलाई चाहिँ हामी यस्ता केसहरू वडा प्रहरी कार्यालयबाट समाधानको लागि त्यता चाहिँ रेफर गर्ने गरेका छौँ। र हालै शिवराज नगरपालिकाले एउटा महिला बालबालिकाहरू हिंसामा परेपछि उहाँहरूको सम्पर्क गर्न सहज होस् भनेर सिफारिस संयन्त्र निर्माण गर्दैछ। यसमा फोन नम्बरहरू, सम्बन्धित व्यक्तिहरूको फोन नम्बरहरू छ। त्यसमा अब उहाँलाई के को आवश्यकता छ, मनोपरामर्शको आवश्यकता छ कि उहाँलाई चाहिँ कुनै जो सेफ हाउस छ त्यहाँ जान आवश्यक छ कि उहाँले आफै कन्ट्याक्ट त्यसरी जानकारी पाउनुहुन्छ। वेबसाइटमै हाम्रो त्यो अब प्रकाशित हुँदैछ सर।
सँगसँगै तपाईँले क्षमता विकासका कुरा गरिरहँदा नागरिकहरूलाई, महिलाहरूलाई खास गरी क्षमता विकास गराएर आत्मनिर्भर बनाउने भन्ने विषय पनि पालिकाले प्राथमिकता दिएको कुरा भन्नुभयो र यहाँका महिलाहरू कतिको सिपयुक्त छन्, कतिको सिपमूलकमा प्रभावकारी तरिकाले तपाईँहरूले गरेका कामहरू कतिको प्रभावकारी बनेका छन्?
हजुर, विभिन्न शाखाबाट विभिन्न कामहरू भइरहेका छन्। सिप विकास, क्षमता विकास, सिलाइ कटाइ होइन, विभिन्न तालिमहरू सञ्चालन भएका छन्। अघिल्लो वर्ष दौरा सुरुवाल सिलाउने भनेर एउटा कार्यक्रम भयो भने अहिले फेरि उहाँहरूको एडभान्स तरिकाले सिकाउने भनेर त्यो कार्यक्रम हुँदैछ। त्यसपछि उहाँहरू आत्मनिर्भर पक्कै पनि आफ्नो कमसेकम आफ्नो पारिवारिक रूपमा होइन, परिवारका कपडाहरू सिलाउनको लागि अन्त जानु नपरे पनि त्यो उहाँहरूको चाहिँ प्रगति हो भन्ने लाग्छ।
सँगसँगै हामीले यो कार्यक्रममा विभिन्न शाखाहरूबाट पनि अन्तर्वार्ता लिएर उहाँका गुनासा सुझावहरू पनि लिइरहेका छौँ। सँगसँगै आज महिला विकास शाखामा आइरहँदा महिलाहरूलाई केही समस्या परेको छ र महिलाहरूलाई केही पालिकासँग जोडिन मन लागेको छ भने उहाँले कसरी कहाँ सम्पर्क गरेर कसरी जोडिन सक्छन्?
महिलाहरूलाई समस्या परे प्रायःजसो सिधै महिला बालबालिका शाखामा नभए न्यायिक समितिमा जाने गर्नुभएको छ। उहाँहरूलाई हामीले उहाँहरूको समस्या बुझेर आवश्यक समन्वय गरेर यहाँ समस्या समाधान हुनेछ भने पालिकाबाटै त्यसलाई अगाडि बढाउँछौँ र थप अरू केही आवश्यकता छ भने हामी मनोपरामर्शका कुराहरू छन्, उहाँहरूको लागि समस्या बुझेर नै समाधानको प्रक्रिया अपनाउने गरेका छौँ।
समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामी आज शिवराज नगरपालिका महिला विकास शाखामा पुगेर महिलाहरूका अधिकारका कुरा मात्र नभएर महिला विकास शाखाले गरेका कामहरूको बारेमा पनि तपाईँहरूलाई जानकारी दियौँ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै फरक व्यक्तित्वसँग अर्को बसाइमा आउने बाचासहित म बिदा हुन्छु। नमस्कार।